Listening to the Nepalese program on CMS Radio FM 91.1. This program is brought to you by the Nepalese community in Canberra. We would like to acknowledge a debt of gratitude to the ACT Office of Multicultural Affairs, Community Broadcasting Foundation, CBF, and Canberra Multicultural Service, CMS Radio FM 91.1, for the continuous support and assistance.
हजुर, सीएमएस रेडियो एफएम 91.1 यो क्यानबरा तथा आसपासका क्षेत्रहरूमा प्रत्यक्ष प्रसारण एफएम 91.1 मा सुन्न सकिनेछ भने अनलाइन स्ट्रिमबाट हाम्रो कार्यक्रम सुन्नको लागि www.cmsradio.org.au, www.cmsradio.org.au र हामीलाई यहाँहरूले अनलाइन स्ट्रिमबाट पनि सुन्न सकिनेछ www.cmsradio.org.au। र हाम्रा कार्यक्रमका केही महत्त्वपूर्ण पक्षहरू हामी यो साङ्गीतिक कोसेली बाहेकका पार्टहरू चाहिँ हामी फेसबुक लाइभ मार्फत पनि यहाँहरूमा साट्ने गर्दछौँ। र कार्यक्रमको आरम्भमा मैले यहाँहरूलाई जानकारी गराइसकेको छु कि आज हामी एकजना अतिथिसँग हामी कुराकानी गराउँछौँ र उहाँको परिचय दिँदा उहाँ महत्ता चापागाईं, उहाँ चाहिँ कविको नाममा चाहिँ यहाँ क्यानबरा तथा आसपासका क्षेत्रहरूमा चाहिँ आफ्नो पहिचान बनाउनु भएको छ। र महत्ता चापागाईंको कुरा गर्नुपर्दा उहाँ चाहिँ सुप्रसिद्ध कवि एवं पत्रकार स्वर्गीय भवानी घिमिरे र शिवानी भट्टराई घिमिरेकी सुपुत्री हुनुहुन्छ। र 2042 साल माघ 27 गते भानुनगर भद्रपुर झापामा जन्मिनुभएकी महत्ता चापागाईं अहिले आफ्नो यो प्रश्नै प्रश्नको पहाड एउटा पहिलो कृति हो, यो कृति चाहिँ अहिले निकाल्नु भएको छ। वहीँ महत्ता घिमिरेसँगको कुराकानी आज हामी यहाँहरूमा राख्न गइरहेको छौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
नमस्ते प्रदीपजी, मलाई सीएमएस रेडियो मार्फत यसरी बोलाइदिनु भएकोमा र यसरी आफ्नो कुराहरू राख्न दिनुभएकोमा चाहिँ हजुरलाई आभार व्यक्त गर्न चाहन्छु।
सबैभन्दा पहिले यहाँहरूको यो कृति छ, यो कृतिबाट सुरु गरौँ। तपाईँ अस्ट्रेलियामा आउनुभएको छ, अस्ट्रेलियाको व्यस्त जीवन, यो व्यस्तताको बावजुद पनि आफ्नो यो कृति निकाल्न सफल हुनुभएको छ र अहिले पनि आफ्नो कलमलाई सशक्त रूपमा चाहिँ अगाडि बढाइरहनु भएको छ। कहाँबाट आयो यो प्रेरणा?
सर्वप्रथम मैले लेख्न थालेको चाहिँ म जब 4 क्लासमा थिएँ त्यहाँदेखि मैले सुरु गरेको मेरो लेखाइ यात्रा। र मेरो लेखनमा मलाई हौसला दिने चाहिँ मेरो आदरणीय बुवा हुनुहुन्थ्यो। उहाँले चाहिँ सधैँ नै उहाँले मलाई प्रोत्साहन गरिराख्नुहुन्थ्यो, लेख्नुपर्छ, लेख्न तिमीमा लेख्ने क्षमता छ भन्नुभयो। पहिलोचोटि मैले 4 क्लासमा एउटा कविता वाचन गरेँ र त्यसपछि सबैले दिनुभएको हौसला र परिवारबाट पाएको साथले चाहिँ ममा लेख्ने कला विकास हुँदै गयो। जानी नजानी म यो यात्रालाई चाहिँ अगाडि बढाउँदै लगेँ र यो व्यस्त सहरमा पनि सुरुवाती दिन त एकदमै लेखेकै थिइनँ मैले, स्ट्रगल थियो र पनि म भित्रको त्यो चाहना चाहिँ सधैँ नै ममा घचघच्याइरहेको थियो, मलाई लेख्नुपर्छ भन्ने कुरा चाहिँ। र बुवाले भन्नुभएको त्यो शब्दले चाहिँ मलाई जहिले नै मोटिभेट गर्थ्यो, मैले लेख्न छाड्नुहुन्न भन्ने कुरा। र जब म क्यानबेरा आएँ त्यसपछि चाहिँ यहाँ क्यानबेराको माहौल चाहिँ अलिकति साहित्यिक रहेछ। यहाँ हामी कम्युनिटी बिचमा एकदमै राम्रो यो माहौल पछि चाहिँ मलाई यहाँका साथीभाइहरूले पनि म कार्यक्रममा भेटघाटमा पनि आफूले लेखेका कृतिहरू कविताहरू सुनाउँदाखेरि चाहिँ उहाँहरूले भन्नुभयो तपाईँले यसलाई निरन्तरता दिनुपर्छ, लेख्नुपर्छ भन्नुभयो। त्यसले गरेर चाहिँ झन् मलाई चाहिँ लेख्ने थप ऊर्जा मिल्यो भन्छु म। र योलाई चाहिँ म सधैँ निरन्तरता दिने प्रयासमा छु, जति नै व्यस्त भए पनि। प्रदीपजी,
यहाँको यो लेखाइ र यो कृतिमाथिको चर्चा हामी गर्नेछौँ। र गत हप्ता अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रम आयोजना भएको थियो। यो सामाजिक सञ्जालहरूमा एक दुईजनाले तपाईँको चाहिँ कविता वाचन गरेको भिडियो पनि हेर्न पाइयो। त्यो कार्यक्रमको बारेमा र यहाँको त्यो कविता वाचन चाहिँ हाम्रा श्रोता दर्शकहरूलाई सारिदिनुहोस् न। पहिला सुरु यो नारी दिवसको कार्यक्रमको बारेमा चाहिँ केही स्पष्ट पारिदिनुहोस्।
प्रदीपजी, यो चाहिँ गत हप्ता आइतबारको दिन 110 नारी दिवस हामीले मनायौँ। त्यसमा चाहिँ यो चाहिँ एनआरएनको नारी निकुञ्ज भन्ने एउटा उहाँहरूले अर्गनाइज गर्नुभएको कार्यक्रममा चाहिँ मलाई उहाँहरूले चाहिँ के भन्नुभयो भने हजुर चाहिँ कविता भनिराख्नुहुन्छ, अब यसमा चाहिँ हामीले नारी दिवस परेको हुनाले चाहिँ नारी सम्बन्धी कविता नै खोजिराखेको छौँ, त्यस्तो केही छ भन्दाखेरि चाहिँ म पनि एउटा उसमा आबद्ध छु, अन्तर्राष्ट्रिय अन्तर्राष्ट्रिय साहित्य समाजमा पनि आबद्ध छु र यस्ता कार्यक्रमहरूमा पनि जाँदाखेरि मैले कविता भन्दा उहाँहरूले त्यही हिसाबले मलाई सायद अप्रोच गर्नुभयो र त्यसमा मैले पार्टिसिपेट भएँ र मैले नारी सम्बन्धी एउटा कविता पनि भनेँ, जुन चाहिँ अत्यन्तै मन पराइदिनु भयो। त्यो देख्दाखेरि, माहौल देख्दाखेरि चाहिँ अझै लेख्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ प्रदीपजी। र म तपाईँलाई हजुर
त्यो अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रममा तपाईँले वाचन गर्नुभएको कविता एकचोटि हाम्रा श्रोता तथा दर्शकहरूलाई पनि साटिदिनुहोस् न।
हुन्छ प्रदीपजी, यसको शीर्षक, यो कविताको शीर्षक चाहिँ मान्छे भएर बाँच्न चाहन्छौँ। जुन तारा जस्तै हाँस्न मन थियो, जुन तारा जस्तै हाँस्न मन थियो, तर अँध्यारो छ वरिपरि। मान्छे सरह बाँच्ने चाहना थियो, मान्छे सरह बाँच्ने चाहना थियो, तर छोरी हुनुको दाग दिएको छ यो समाजले निधारभरि, छोरी हुनुको दाग दिएको छ यो समाजले निधारभरि। हामी कहाँ छौँ, हामी कहाँ छौँ, हाम्रो अस्तित्व के हो, हाम्रो अधिकार कहाँ छ? हामी कहाँ छौँ, हाम्रो अस्तित्व के छ, हाम्रो अधिकार कहाँ छ? गुमनाम हाम्रो अधिकार खोजिरहेछौँ पुस्तौँदेखि, असमानताको यो पर्खाल भत्काउन खोजिरहेछौँ वर्षौँदेखि, असमानताको यो पर्खाल भत्काउन खोजिरहेछौँ वर्षौँदेखि। हे पुरुषहरू हो, हे पुरुषहरू हो, तिमीहरूलाई पछाडि पारी अघि बढ्ने नियति कदापि होइन हाम्रो। हे पुरुषहरू हो, तिमीहरूलाई पछाडि पारी अगाडि बढ्ने नियति कदापि होइन हाम्रो। तर के हामी सँगसँगै हिँड्न मिल्दैन र? तर के हामी सँगसँगै हिँड्न मिल्दैन र? हामीहरू काँधमा काँध मात्र मिलाउन चाहन्छौँ, हामीहरू काँधमा काँध मात्र मिलाउन चाहन्छौँ। विभेदको जालो हटाउन सकिन्न र? के हामीले चरा जस्तै स्वतन्त्रताको गीत गाउन मिल्दैन र? के हामीले संसार बदल्ने सपना देख्न मिल्दैन र? हाम्रो पनि आफ्नै स्वाभिमान छ, हाम्रो पनि आफ्नै स्वाभिमान छ। के हामीले मान्छे भएर बाँच्न मिल्दैन र? नारी हुनुमा गर्व छ हामीलाई, नारी हुनुमा गर्व छ हामीलाई, तर के हामी नारी भएर गर्वसाथ बाँच्न सकेका छौँ र? तर के हामी नारी भएर गर्वसाथ बाँच्न सकेका छौँ र? तिमीहरू जसरी जन्मियौ, तिमीहरू जसरी जन्मियौ उसै गरी जन्माएकी हुन् हाम्री आमाले हामीलाई पनि। तिमीहरू जसरी आमाको 10 धारा दुध चुसेर हुर्किएका हौ, त्यसरी नै हुर्काएकी हुन् हाम्री आमाले हामीलाई पनि। यो सृष्टिको तराजुमा बराबरी भए पनि, यो सृष्टिको तराजुमा बराबरी भए पनि, यो समाजको तराजुमा सधैँ हामी तल नै पर्नुपर्ने। के यो विभेद नगरे हुन्न र? के यो विभेद नगरे हुन्न र? के हाम्रा खुसीहरू हामीमा नै निहित हुन मिल्दैन र? के हाम्रा हक अधिकारको सीमा रेखा नकोरे हुन्न र? तिमीहरूको स्वाभिमानको कदर गर्छौँ हामीहरू, तिमीहरूको स्वाभिमानको कदर गर्छौँ हामीहरू, तर किन हाम्रा स्वाभिमान सधैँ पैताला मुनि राख्न खोज्ने? तर किन हाम्रा स्वाभिमान सधैँ पैताला मुनि राख्न खोज्ने? किन हामीले बाँच्नका निम्ति धरती आमासँग हाम्रो हक माग्नुपर्ने? उही आमाले हामीलाई जन्म दिन्, उही आमाले हामीलाई जन्म दिन्, तर किन म छोरी भएर घेराभित्र बाँच्नुपर्ने, तिमी छोरा भएर सीमाहीन बाँच्न पाउने? किन हामी उस्तै मान्छे होइनौँ र? किन हामी उस्तै मान्छे होइनौँ र? कहिले हामी दैलोमा पोतियौँ, कहिले हामी दैलोमा पोतियौँ, कहिले हामी खेतको आलीमा बलात्कृत भेटियौँ, कहिले हामी दैलोमा पोतियौँ, कहिले हामी खेतको आलीमा बलात्कृत भेटियौँ, कहिले हामी सोमरसमा मिसाइयौँ त कहिले हामी तराजुमा जोखी कोठीहरूमा बेचियौँ। तिमीहरू रस चुस्ने भमरा न हौ, तिमीहरू रस चुस्ने भमरा न हौ, हाम्रो मनभित्रको गहिरो पीडा पनि स्वाद मानी मानी चुस्छौ। हो तिमीहरू पुरुष नै हौ, हो तिमीहरू पुरुष नै हौ, हाम्रो रस निकाली थरी थरीको भाँडामा हाली मज्जा लिने। हो तिमीहरू यो संसारका महान नागरिक हौ, हो तिमीहरू यस संसारका महान नागरिक हौ, हो तिमीहरू पुरुष नै हौ। वर्षौंदेखि धेरै दस्तुर तिरिसक्यौं यो समाजलाई हामीले, वर्षौंदेखि धेरै दस्तुर तिरिसक्यौं यो समाजलाई हामीले, तर अब हाम्रा लुटिएका कलिला खुसीहरू खोज्नु छ। हामी पनि लहराउन चाहन्छौँ, हामी पनि लहराउन चाहन्छौँ, फूल झैँ फक्रिन मन छ, मुक्तिको झण्डा फराकिलो त्यो आकाशमा फरफराउन चाहन्छौँ, मुक्तिको झण्डा फराकिलो त्यो आकाशमा फरफराउन चाहन्छौँ। हामी पनि हाम्रा खुसीहरूमा सप्तरङ्गी रङ भर्न चाहन्छौँ, नारी स्वतन्त्रताको झुट्टा मुकुट खोल्न चाहन्छौँ, नारी स्वतन्त्रताको झुट्टा मुकुट खोल्न चाहन्छौँ। नारी हुनुमा गर्व छ हामीलाई, नारी हुनुमा गर्व छ हामीलाई, तर पनि हामी मान्छे भएर ढुक्कसँग बाँच्न चाहन्छौँ, तर पनि हामी मान्छे भएर ढुक्कसँग बाँच्न चाहन्छौँ। हाम्रा सपनाहरू नजरबन्दी भए, हाम्रा सपनाहरू नजरबन्दी भए, ती सपनाहरू उम्रेको हेर्ने रहर थियो, जीवनको मूल्य बुझ्ने मन थियो, जित्ने रहरहरू थियो, जीवनको मूल्य बुझ्ने रहर थियो, जित्ने रहर थियो। कति कुल्चिन्छौ यो छाती, कति कुल्चिन्छौ यो छाती, यही छातीको 10 धारा दुध चुसी तिमी महान पुरुष बन्यौ, यही छातीको 10 धारा दुध चुसी तिमी महान पुरुष बन्यौ। हामीहरू पनि त्यही आमाको दुध चुस्यौं, तर सधैँ कठपुतली बन्दै आयौं, कठपुतली बन्दै आयौं, चुपचाप चुपचाप सधैँ सहँदै आयौं, चुपचाप चुपचाप तर सहँदै आयौं। चुपचापको अर्थ यो कदापि होइन हामीमा चेतना छैन, चुपचापको अर्थ यो कदापि होइन हामीमा चेतना छैन। काका कुल बनेका मनमा बगिरहेको आवाजको भेल छ हामीसँग, काका कुल बनिरहेको मनमा बगेको आवाजको भेल छ हामीसँग। अब हामी खोसिएको अधिकार माग्न विद्रोहको आवाज उठाउँछौँ। स्वाभिमानको निम्ति अब हामी क्रान्तिका रङहरू छर्नेछौँ, स्वाभिमानका निम्ति अब हामी क्रान्तिका रङहरू छर्नेछौँ। हामी पनि खुसीको जुन खोज्नेछौँ, हामी पनि मान्छे हौँ यो समाजलाई चेतना दिनेछौँ, हामी पनि मान्छे हौँ यो समाजलाई चेतना दिनेछौँ। हामी पनि मान्छे भएर यो समाजमा बाँच्न चाहन्छौँ, हामी पनि मान्छे सरह यो समाजमा बाँच्न चाहन्छौँ। धन्यवाद प्रदीपजी।
धेरै नै मार्मिक र यो पुरुष महिलाको समानताको लागि चाहिँ बुलन्द आवाज कविताको रूपमा चाहिँ उहाँले राख्नुभयो। यदि यहाँले भर्खर मात्रै आफ्नो रेडियो अन गर्नुभएको छ भने CMS radio FM 91.1 मा यहाँहरू सुन्दै हुनुहुन्छ नेपाली भाषाको कार्यक्रम र अहिले हामी महत्ता चापागाईं घिमिरेसँगको कुराकानीमा छौँ। उहाँले आफ्नो कृति, पहिलो कृति प्रश्नै प्रश्नको पहाड केही समय अगाडि चाहिँ सार्वजनिक गर्नुभएको छ र उहाँको परिचय दिँदा महत्ता घिमिरे चापागाईं सुप्रसिद्ध कवि एवं पत्रकार स्वर्गीय भवानी घिमिरे र शिवानी भट्टराई घिमिरेकी सुपुत्री हुनुहुन्छ र उहाँ हाल क्यानबरामा हुनुहुन्छ र क्यानबराको व्यस्त समयको बावजुद पनि उहाँ यो आफ्नो विधामा चाहिँ कला साहित्यमा सक्रिय रूपमा चाहिँ कलम चढाइरहनु भएको छ र आफ्नो पहिचान एउटा कविको रूपमा चाहिँ पहिचान बनाउन सफल हुनुभएको छ र उहाँसँगैको कुराकानीलाई हामी निरन्तरता दिँदैछौँ। र अब लागौँ यहाँको यो प्रश्न प्रश्नको पहाड कृतिको बारेमा। यसमा चाहिँ यो प्रश्नको पहाड भन्नुभएको छ, कस्तो प्रश्न चाहिँ पहाडको रूपमा चाहिँ सृजना गर्नुभएको छ यहाँले?
यो कविता चाहिँ मैले अब भन्नुपर्दाखेरि यो 10-15 वर्ष अगाडिदेखि नै गरेका सङ्कलनका कविताहरू हुन्। त्यसमा चाहिँ अब उमेरको परिपक्वता पनि एकदमै कम थियो र यसमा लेखिएका कविताहरू आफूमा पनि अब थुप्रै प्रश्नहरू मनमा उब्जिरहेको थियो। यो भनौँ समाजमा भएका विसङ्गति, विकृति र आफूले देखेका सानसाना कुराहरू पनि मनमा रहिरहन्थ्यो, तर त्यसको उत्तर चाहिँ आफूले पाउन सकेको थिइनँ। र ती सब सम्पूर्ण कुरालाई समेटेर चाहिँ अब मैले नपाएका उत्तरहरू भएको हिसाबले चाहिँ मैले यसलाई चाहिँ प्रश्नै प्रश्नको नाम पहाड भनेर चाहिँ एउटा नामाकरण दिएकी हुँ यो कविता चाहिँ सङ्ग्रह।
हुन त यो तपाईँको यो कृतिको प्रश्नहरू हामीले चाहिँ साट्ने विचार थियो, तर हामीसँग 20 मिनट 25 मिनटको समय मात्रै बाँकी छ, यो समय पर्याप्त नहोला। तर यसमा तपाईँले उठाउनु भएको प्रश्न केही उत्कृष्ट प्रश्नहरू हामीलाई पनि साटिदिनुहोस् न।
मेरो प्रश्न चाहिँ अब आफू महिला भएको हिसाबले चाहिँ जहिले पनि अब भनिन्छ नि यो समाजमा महिला पुरुष बराबरी छैनन्, तर महिला पुरुष बराबरी गर्नै पर्दैन कि त्यो हामी आफैले नै हो कि हाम्रो आफ्नो महिलाको महत्त्व कति छ भन्ने कुरा त्यो हामी आफैले बुझ्नुपर्छ। हामीले कसैले लेखिएको नारा, कसैले हाम्रा लागि सडकमा भाषण गर्दैमा हामीले अधिकार पाउने होइन, त्यो हामी भित्रै छ। हामीले कसरी गर्ने हो त्यो हामीले खोज्नुपर्छ। ती प्रश्नहरू र देशमा भएका अब हत्या, हिंसा, बलात्कार, यी सबै कुराहरू, यी कुराहरूलाई नै मैले मेन मुख्य प्रश्नको रूपमा चाहिँ उठान गरेको छु यो पुस्तकमा चाहिँ।
एउटा छोटो र एकदमै मन पराएको तपाईँको यस मध्येबाट यो प्रश्नै प्रश्नको पहाड मध्येको उत्कृष्ट प्रश्न, छोटो प्रश्न चाहिँ हामी पनि सुनौँ न।
म हेर्छु है प्रदीपजी।
उहाँ हुनुहुन्छ महत्ता चापागाईं घिमिरे र उहाँ क्यानबरामा अहिले बसोबास गरिरहनु भएको छ र उहाँ चाहिँ कविकै छोरी हुनुहुन्छ र आफ्नो पिता र माताबाट चाहिँ अभिप्रेत भएर कलममा चाहिँ साहित्य विधामा सक्रिय रूपमा आफ्नो पहिचान र कलम चलाइरहनुभएकी महत्ता चापागाईं घिमिरे अहिलेको हाम्रो चाहिँ कार्यक्रममा अहिले प्रत्यक्ष कुराकानीमा उहाँ अहिले हुनुहुन्छ र उहाँले चाहिँ प्रश्न प्रश्नको पहाड कृति केही समय अगाडि सार्वजनिक गर्नुभएको थियो र उक्त कृतिबाट उत्कृष्ट प्रश्न चाहिँ हामीमाझ साट्न गइरहनु भएको छ। के छ त प्रश्न यहाँको?
प्रश्न अब मैले एउटा यसै कवितामा आधारित एउटा कविताको नामै छ प्रश्नै प्रश्नको पहाड।
अब यसभित्र त सबै प्रश्नहरू छैन, तर म भित्र के थियो प्रश्न भन्ने कुरा चाहिँ लेखेकी छु, त्यसैलाई म सुनाउन चाहन्छु। प्रश्नै प्रश्नको पहाड मेरो कविताको शीर्षक। प्रश्नै प्रश्नको पहाडभित्रको चट्यान जस्तो मेरो मन, प्रश्नै प्रश्नको पहाडभित्रको चट्टान जस्तो मेरो मन, प्रतीक्षारत छन् उत्तरहरूको विस्फोटनमा विलीन हुन, प्रतीक्षारत छन् उत्तरहरूको विस्फोटनमा विलीन हुन, जन्मैदेखि सुरु भएको म भित्रको प्रश्नवाचक चिन्ह, जन्मैदेखि सुरु भएको म भित्रको प्रश्नवाचक चिन्ह, हुर्कदै जाँदा झन झन चुलिँदै गएका अनुत्तरित प्रश्नहरू, हुर्किँदै जाँदा झन झन चुलिँदै गएका अनुत्तरित प्रश्नहरू, धेरै प्रश्नहरूको उल्झाइमा म कता पो हराएँ, धेरै प्रश्नहरूको उल्झाइमा म कता पो हराएँ। म आफैभित्र परिचय दिन खोज्दै थिएँ, म आफैलाई परिचय दिन खोज्दै थिएँ, आज आफ्नै मनभित्रको प्रश्नरूपी पहाड, म आज आफ्नै मनभित्रको प्रश्नरूपी पहाडले थिचेर कता हो कता डगमगाएँ। पहाडलाई सोध्नु छ, पहाडलाई सोध्नु छ तिमी कसरी यति अडिग, पहाडलाई सोध्नु छ तिमी कसरी यति अडिग, फुलहरूलाई सोध्नु छ तिमी कसरी यति हँसिलो, फुलहरूलाई सोध्नु छ तिमी कसरी यति हँसिलो, जुनहरूलाई सोध्नु छ तिमी कसरी यस्तो चम्किलो, जुनहरूलाई सोध्नु छ तिमी कसरी यस्तो चम्किलो, आकाशलाई सोध्छु तिमी कसरी यति फराकिलो। मेरा यी प्रश्नहरूमा न त पहाड बोल्छ, न त फुलहरू बोल्छन् मसँग, न त जुन नै बोल्छ, न त पहाड बोल्छ मसँग, न फुल बोल्छ, न त जुनहरू नै बोल्छ, केवल मेरा मनले मन मनै बोल्छ, केवल मेरा मनले मन मनै बोल्छ। धैर्यताको प्रतिमूर्ति पहाड कुनै पनि, धैर्यताको प्रतिमूर्ति पहाड हुनै पर्छ अडिग, धैर्यताको प्रतिमूर्ति पहाड हुनै पर्छ अडिग, सौन्दर्यको प्रतीक हुनै पर्छ त्यो फूल हँसिलो। त्यस्तै यस्तै उत्तर म मन मनै आफैमा खोज्दैछु, त्यस्तै यस्तै उत्तर म मन मनै आफैमा खोज्दैछु। अनगिन्ती मेरा प्रश्नहरूको पहाड एक दिन अवश्य विस्फोटन हुनेछ, अनगिन्ती मेरा प्रश्नहरूको पहाड एक दिन अवश्य विस्फोटन हुनेछ, एक दिन अवश्य मेरा मनले शीतलता पाउनेछन्, एक दिन अवश्य मेरा मनले शीतलता पाउनेछन्। धन्यवाद।
तपाईँले धेरै नै गहन प्रश्न राख्नुभएको छ यो कृति मार्फत, र तपाईँले यो प्रश्नको पहाडमा प्रश्नको पहाड नै राख्नुभएको थियो, र कति प्रश्नको उत्तर पाउनुभयो र कति प्रश्नको उत्तरको चाहिँ आशमा हुनुहुन्छ त?
यस्तो हो प्रदीपजी, कति कुरा समय सँगसँगै उत्तरहरू भेटिँदै जाँदो रहेछ। अब यो मेरो अपरिपक्व अवस्थामा निकालेको पुस्तक भन्छु। यो मेरो पहिलो, मेरो बुवाले चाहिँ जहिले पनि के भनिसिन्थ्यो भने घोडा चढ्ने मान्छे लड्छ भनिसिन्थ्यो, अनि लेख्न छोड, यो चाहिँ तिमीले लेख्न चाहिँ कहिले पनि स्टप नगर, लेख्नुपर्छ भनिसिन्थ्यो। सायद यो प्रश्नै प्रश्नको पहाड चाहिँ मेरो पहिलो घोडा चढ्ने प्रयास हो। यसमा अब कति बल्ड्याङ खाएकी पनि छु, मलाई कति उ भएको छैन, तर यो समयले नै कति प्रश्नहरूको उत्तर त मलाई दिइ नै राखेको छ। अझै पनि कति प्रश्नहरू मनमा छ। अब त्यो प्रश्नहरू चाहिँ समाज र समाज, यहाँको परिवेश, हाम्रो सम्पूर्ण, अब मूलत म नेपालकै भएको हुनाले चाहिँ मैले आफ्नो कवितामा समावेश गर्ने कुराहरू चाहिँ आफ्नै देश सम्बन्धी नै हुने हुनाले चाहिँ म त्यो प्रश्न एक दिन अवश्य भेट्छु भन्ने आशा छ प्रदीपजी।
हुन त मैले यो तपाईँको सबै कविताहरू मैले सुन्न पाएको छैन, पढ्न पाएको छैन, र सौभाग्य के भने केही साहित्यिक कार्यक्रमहरूमा स्रष्टाहरूले चाहिँ तपाईँको यो कृतिमाथि गर्नुभएको जुन प्रशंसाले चाहिँ म निकै नै प्रभावित र कविताहरू पनि उत्कृष्ट कविताहरू नै पाएँ। अब लागौँ यो कृतिको, यो कहाँ प्रकाशन, कसरी प्रकाशन गर्नुभयो?
यो चाहिँ मैले 2018मा म यो दसैँ तिहार मनाउने छुट्टीको अवसरमा नेपाल गएको थिएँ र सङ्कलन त थियो मसँग, कुनै अब परिवारबाट पनि एउटा निकाल भन्ने प्रोत्साहन गर्नुभयो र यताबाट पनि सबै साथीभाइहरूले भन्दाखेरि चाहिँ ममा चाहिँ यो छरपष्ट रहेका मेरा कविताहरू कति च्यातिए, कति मैले यत्तिकै खेर फालेँ, ती कविताहरूलाई एउटा मूर्त रूप दिउँ न त, समेटौँ भनेर चाहिँ मैले त्यो छुट्टीलाई चाहिँ हतार हतार मैले अब निकाल्छु भनेर गर्दाखेरि चाहिँ मैले यो चाहिँ 2018मा अक्षर घर प्रेसबाट चाहिँ यो चाहिँ भानु प्रकाशनद्वारा मैले प्रकाशित गरेकी हुँ यो पुस्तक चाहिँ। त्यही हो प्रदीपजी।
अनि कतिवटा प्रति प्रकाशन गर्नुभएको थियो, कतिवटा गयो, कसरी यो बिक्री हो कि के हो?
होइन, सुरुमा त मैले हाम्रो नेपालमा चाहिँ पुस्तक बेच्ने खासै चलन छैन, त्यसमाथि पनि अब हामी भर्खर सुरुवाती लेखकले चाहिँ यो पुस्तक बेचेर जीविकोपार्जन गर्छु भन्ने त त्यो त सवालै छैन। नेपालमा मैले आफूभन्दा अग्रजहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ उपहार स्वरूपै गरेँ र यहाँ आइसकेपछि त्यही नै प्रक्रिया गरेको थिएँ। तर मलाई सजेसन के गर्नुभयो भने तपाईँले यति मेहनत गर्नुभएको छ, यो पुस्तक निकाल्न पनि तपाईँको आर्थिक रूपले पनि तपाईँले लगानी पनि गर्नुपर्छ, यत्तिकै निस्किँदैन, त्यसैले सहुलियत अब मूल्यमा चाहिँ तपाईँले बेचेकै राम्रो हुन्छ भन्नुभयो। अनि त्यो हिसाबले चाहिँ मैले यसको मूल्य चाहिँ $6 राखेकी छु। र त्यही हो, कहिले बेच्छु अब व्यापारिक हिसाबले त हुँदै होइन, साहित्य भनेको त यो मनभित्रको एउटा आफ्नो भावनालाई समेटेको ऊ हो, त्यसमा सिचुएसन अनुसारले गर्छु मैले। र मैले 1000 कपी निकालेको प्रदीपजी।
कति कपी निकाल्नु भएको थियो?
अब भन्नुपर्दाखेरि सन्तोषजनकै छु म, मैले पाठक माझमा चाहिँ यो दिन सकेको छु जस्तो लाग्छ। हाम्रो नेपाली कम्युनिटी पनि बढ्दो रूपमा छ यहाँ क्यानबेरामा, त्यो हिसाबले चाहिँ उहाँहरूको हातमा परेको छ र उहाँहरूले मलाई पढिदिनु भएको छ, बुझिदिनु भएको छ र उहाँहरूको सुझाव सल्लाह चाहिँ सधैँ पाइरहेको छु। यसमा चाहिँ एकदमै आफू यो निकालेकोमा चाहिँ एकदम खुसी लागेको छ।
अनि यो हाम्रो कार्यक्रम सुन्ने र हामीलाई फेसबुक लाइभमा पनि हेर्नुहुने हाम्रा शुभचिन्तकहरूले यदि यहाँको कृति यो चाहिँ प्रश्न प्रश्नको पहाड चाहिँ पढ्ने रुचि राख्नुभयो भने उहाँहरूको लागि पनि जानकारी दिनुहोस् न, कहाँ उहाँले कसरी सम्पर्क गर्न सक्नुहुन्छ?
अब हजुरहरूलाई यदि यो प्रश्नै प्रश्नको पहाड मेरो पहिलो कविता सङ्ग्रह पढौँ, उहाँ महत्ताभित्र कति प्रश्नहरू रहेछन् यो समाजको यो उस भन्ने हजुरहरूलाई लाग्छ र मलाई अझै थप हौसला दिन चाहनुहुन्छ भने यो पुस्तक चाहिँ हजुरले मलाई सम्पर्क गर्नुभयो हुन्छ। मलाई फेसबुक मार्फत पनि मैले एउटा पेज राखेकी छु, महत्ता कविता कलेक्सन, कविता सङ्कलन भन्ने एउटा पेज छ। त्यसमा हजुरहरूले यो पुस्तक पढ्न इच्छुक हुनुहुन्छ भने म्यासेज गर्नुहोस् मलाई, म हजुरलाई चाहिँ यो किताब हजुरहरूको हातसम्म पुर्याउने प्रयास गर्छु। र त्यही हो, सुझाव सल्लाह दिनु।
यदि यहाँहरूले चाहिँ सम्पर्क गर्नको लागि अप्ठ्यारो लाग्यो, गाह्रो भयो भनेदेखि अवश्य पनि हामीलाई पनि यो हाम्रो फेसबुक पेज मार्फत पनि हामीलाई अनुरोध पठाउन सक्नुहुन्छ। र यो प्रश्न प्रश्नको पहाडका चाहिँ लेखिका महत्ता घिमीरे चापागॉइ अहिले हामीसँगको कुराकानीमा हुनुहुन्छ। र तपाईँले यो पुस्तक लिएर आउनुभएको रहेछ, पक्कै पनि हाम्रो रेडियो कार्यक्रमको लागि पनि तपाईँ एक उपहार दिनको लागि होला होइन?
हजुर हजुर, अवश्य प्रदीपजी, अवश्य। त्यसमा त
अब तपाईँले चाहिँ यो यसमा हस्ताक्षर गरेर रेडियो कार्यक्रमको लागि दिनुहुन्छ कि भन्ने अनुरोध छ। अब के छ तपाईँ?
त्यो त अवश्य प्रदीपजी, मैले अब उपहार स्वरूप यो दिने भनेर घरदेखि नै सोचेरै आएको हो। यो हजुरहरूले पढिदिनु नै मेरो लागि एकदम हुन्छ।
ठिकै छ, त्यसमा चाहिँ अब लेखेर हस्ताक्षर गरेर दिनुहोस्।
हुन्छ प्रदीपजी।
अनि अन्तमा अब हामी लगभग लगभग अन्तमा पुगेको छौँ कुराकानीमा। तपाईँले भन्न छुटाउनु भएको र मैले चाहिँ यो सोधिए हुन्थ्यो जस्तो लागेको, मैले पनि सोध्न छुटाएको, यहाँले पनि भन्न छुट्यो जस्तो लागेको केही कुरा छ भनेदेखि भन्नुहोस्।
हजुरले सायद मलाई यही नारी दिवसकै प्रसङ्गले नै निमन्त्रणा गर्नुभयो होला। यो अब एउटा महिलाले गरेको काममा हामीले पनि हौसला दिनुपर्छ भनेर यति भन्न चाहन्छु कि महिलाहरू हामी सबै, हामी कोही पनि हामीले अधिकार माग्ने होइन कि हामी आफैमा एउटा बुझ्नुपर्ने कुरा के छ भने यो मातृसत्ताबाटै संसार चलेको छ। केवल पुरुषहरूलाई त हामीले व्यवस्थापन गर्नको लागि एउटा इज्जत सम्मान दिएको हो र त्यसको गलत परिभाषा भएको कारणले नै महिलाले आफै भित्रभित्र हिंताबोध गरेर हामी हेपिएका छौँ, हामीले अधिकार चाहिन्छ भन्ने कुराहरू आएको हो। त्यही भन्न चाहन्छु प्रदीपजी, हामी आफै सक्षम छौँ र हामीले त्यो आफूभित्र बुझ्नुपर्छ भन्ने कुरा म अन्त्यमा भन्न चाहन्छु। र हजुरले मलाई यही अब भन्दाखेरि चाहिँ सिएमएस रेडियोमा यसरी आएर मेरा विचारहरू, मेरा भावनाहरू यसरी साट्ने मौका दिनुभयो, त्यसको लागि चाहिँ हजुरलाई म मनदेखि नै कृतज्ञता टक्र्याउन चाहन्छु प्रदीपजी।
धन्यवाद, यहाँलाई पनि धन्यवाद। यदि यहाँहरूले भर्खर मात्रै आफ्नो रेडियो अन गर्नुभएको छ भने CMS radio FM 91.1 मा यहाँहरू अहिले चाहिँ महत्ता चापागाई घिमिरेसँगको कुराकानीमा हुनुहुन्थ्यो र प्रश्न प्रश्नको पहाड उहाँले चाहिँ आफ्नो पहिलो कृति प्रकाशन गर्नुभएको छ। उहाँ यो प्रश्न प्रश्नको पहाड कवि महत्ता घिमिरे चापागाईसँगको कुराकानीको लगभग लगभग समय सकिसकेको छ। आफ्नो अमूल्य समय बावजुद पनि यहाँले हाम्रो लागि समय निकालेर हाम्रो स्टुडियोसम्म प्रत्यक्ष कुराकानीमा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद प्रदीपजी, धन्यवाद।
हजुर, CMS radio FM 91.1 मा यहाँहरू सुन्दै हुनुहुन्छ नेपाली भाषाको कार्यक्रम र यो कार्यक्रमको पोडकास्ट हामी केही समयमा हाम्रो।